The second term's result, and we are going to organize this program. Though it has been very late for us because of different obstacles and we didn't have much time, so we did late. आज यस रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको दोस्रो त्रैमासिक परीक्षाको नतिजा हामी सुनाइ गर्न गइरहेका छौँ र हामीले अगाडि नै गर्नुपर्ने हो, तर बिचमा दसैँ आयो, तिहार आयो, त्यसपछि फेरि विभिन्न दिवालीहरू आए र त्यसले गर्दा हाम्रो रिजल्ट डे सर्दै सर्दै हामी आजको दिनमा रिजल्ट गर्न गइरहेका छौँ र लगत्तै फेरि पनि यसै महिनामा 21 गतेदेखि हाम्रो तेस्रो त्रैमासिक परीक्षा सञ्चालन हुन गइरहेको छ।
हेलो हेलो अभिषेक।
यसले गर्दा र आज हाम्रो विशेष अभिभावक भेला पनि हामीले पोस्ट सामाजिक सञ्जाल मार्फत र स्टोरी मार्फत र पत्र मार्फत पनि हामीले जानकारी गराएका थियौँ र सालका अनुपातमा अहिले हामी हाम्रा अभिभावकजीहरूको उपस्थिति अझै पनि म कमै देखिरहेको छु र यसको बारेमा हामी पछि भेला पनि गर्न गइरहेका छौँ र अहिले भने म यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। I'm going to conduct this program formally. So, in order to organize the program formally, we need chairperson. So, as a chairperson, I request our MD and our teacher also, Deepak Bista, as our chairperson. So, I request everyone to clap him. So, I request him to have his chair. Similarly, र यसलाई यो कार्यक्रमलाई हामी औपचारिक रूपमा नै निरन्तरता अथवा औपचारिक रूपमा सञ्चालन गर्नुपर्ने भएकोले हामीले भर्खरै हाम्रा विद्यालयका सेयर होल्डर साथै एमडी अथवा म्यानेजिङ डाइरेक्टर तथा हाम्रा शिक्षक दीपक विष्टज्यूलाई आसन ग्रहण गरायौँ र यसै क्रममा हामी अब हाम्रै विद्यालयका सेयर होल्डर र जनआस्था सहकारीका उपाध्यक्षज्यू, उहाँलाई पनि म विशिष्ट अतिथिको रूपमा as a chief guest I request him to take his chair. Similarly, I request our guardian, Buddhiram Oli. I request our guardian Buddhiram Oli as guest. हामी अभिभावकको तर्फबाट बुद्धिराम ओलीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न म अनुरोध गर्दछु र आसन ग्रहणको क्रमलाई हामी पछि पनि जारी गर्नेछौँ, निरन्तरता दिनेछौँ र आसन ग्रहणकै क्रममा सम्पूर्ण अभिभावकजीहरू जो आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो बाबु नानीको नतिजा हेर्नलाई पाल्नुभएको छ, उहाँहरू सबलाई आफ्नो स्थानमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा हामी हाम्रा शिक्षक रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षक शिक्षिकाहरूलाई पनि आफ्नो ठाउँमा स्थान ग्रहण गर्न म अनुरोध गर्दछु। आसन ग्रहण गर्न, स्थान ग्रहण। र साथसाथै हाम्रा साना साना भाइ बहिनी एवं विद्यार्थीहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गर्न म अनुरोध गर्दछु। शिक्षक शिक्षिकाहरूलाई हाम्रा अभिभावकहरू आउँदै हुनुहुन्छ र उहाँहरूलाई सिटमा ल्याएर आसन गराउन म अनुरोध गर्दछु। र हामीसँग विशेष गरी धेरै कार्यक्रमहरू छन् र धेरै पुरस्कारहरू वितरण गर्नुपर्नेछ। हामीले प्रथम त्रैमासिक परीक्षाको पनि पुरस्कार वितरण गरेका छैनौँ, त्यो पनि बाँकी छ। हाम्रा नतिजा प्रकाशन गर्नु अगाडि हामी यसै विद्यालयका कि शिक्षिका एवं भाइस प्रिन्सिपल मोती पन्थीज्यूलाई आफ्नो केही स्वागत मन्तव्यको लागि म यहाँ आउन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका कुशल सञ्चालक साथै प्राचार्यज्यूलाई, आदरणीय सभाध्यक्ष, प्रमुख अतिथि, हाम्रा अभिभावकज्यूहरू अनि सम्पूर्ण शिक्षक शिक्षिका र प्यारा प्यारा भाइ बहिनीहरूलाई सम्पूर्णलाई मेरो तर्फदेखि न्यानो अभिवादन टक्र्याउँछु। सर्वप्रथम त आज हाम्रो यस विद्यालयले दोस्रो त्रैमासिक परीक्षाको परीक्षाफल प्रकाशित गर्न गइरहेको छ र के कारणले ढिलो भयो त्यो बारेमा त सरले अघि नै हजुरहरूलाई जानकारी गराइसक्नु भएको छ र हजुरहरूको कार्य व्यस्तताको कारण पनि हाम्रो निमन्त्रणलाई सहजै स्वीकारेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकलाई फेरि पनि मेरो तर्फबाट र हाम्रो यस विद्यालय रोल्पा सनलाइट इङ्ग्लिस बोर्डिङको तर्फबाट स्वागत व्यक्त गर्न चाहन्छु। र आज हामी सानो नानी बाबुहरूको, सम्पूर्ण नानी बाबुहरूको मेहनत, को को विद्यार्थीले कति मेहनत गर्यो भनेर आज चाहिँ प्रकाशित गर्न गइरहेका छौँ र सबै भाइ बहिनीहरूलाई एकदमै उत्साह होला, को प्रथम आयो को दोस्रो आयो भन्ने सुन्न एकदमै हतार होला र सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै मेहनत गर्नुहोस्, तपाईँ राम्रो हुनुहुन्छ, अझै राम्रो बन्ने कोसिस गर्नुहोस्, राम्रो हुनुहुन्छ सर्वोत्कृष्ट र राम्रो बन्ने कोसिस गर्नु। कोसिस गर्ने भनेर किताब राखेर हुँदैन, घरमा पनि टाइम मिलाएर पढ्नुहोस्, अध्ययन गर्नुहोस् र भनिन्छ नि परिश्रमको फल धेरै मिठो हुन्छ। हो, आज पनि मेहनत गर्ने र परिश्रम गर्ने होला र धेरै मेहनत नगरेर अल्छी गर्ने भाइ बहिनीहरूको निश्चय पनि परीक्षाफल चाहिँ प्रकाशित चाहिँ त्यति राम्रो परीक्षाफल चाहिँ तपाईँहरूले सफलता हासिल गर्न सक्नु भएको छैन होला र त्यस्ता भाइ बहिनीहरूले आफू केमा कमजोरी छु, के गर्नुपर्छ, कसरी समयलाई मिलाएर आफू पनि अरू विद्यार्थी जस्तो आफ्नो साथी जस्तो राम्रो स्थानमा हासिल गरेर हाम्रो बाबा आमाले हाम्रो लागि धेरै दुःख गर्नुभएको छ र मेहनत गरेर पढाउनु भएको छ। उहाँहरूको परिश्रमलाई हामीले खेर नफालेर हामी चाहिँ मेहनत गरेर हामी मेहनत गऱ्यौँ भने अवश्य नै हाम्रो परीक्षाफल प्रकाशित भने एकदमै राम्रो हुन्छ। र अब चाहिँ अल्छी नगरेर समयमा पढ्ने, गृह कार्य गरेर मेहनत गऱ्यौँ भने हामीले राम्रो गर्छौँ र हजुरहरूलाई हामी सबैले मार्गदर्शन दिन्छौँ र त्यसमा हजुरहरू कुन विषयमा कमजोर हुनुहुन्छ त्यो विषयमा कमजोर आफूलाई अप्ठ्यारो लाग्ने विषयलाई धेरै समय दिनुहोला र त्यति भन्दै पुनः यहाँ उपस्थित हुनुभएका हाम्रा अभिभावकज्यूहरू, भाइ बहिनीहरू, विद्यार्थी साथी भाइ बहिनीहरूले हाम्रो कार्यक्रमलाई जसरी आएर हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु भएको छ, त्यसरी नै अन्तिमसम्म, कार्यक्रमको अन्तिमसम्म बसेर यस कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्दै फेरि पनि मेरो तर्फबाट र मेरो विद्यालयको तर्फबाट सम्पूर्णलाई स्वागत टक्राउँदै मेरा दुई चार शब्द यही अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। रोल्पा सनलाइटकै एउटा अङ्गको रूपमा हामीले अहिले जनआस्था सहकारी संस्था पनि खोलेका छौँ, स्थापना गरेका छौँ र उक्त जनआस्था सहकारी संस्थाका अध्यक्षज्यू उर्मिलाल केसीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। म यसै विद्यालयका शिक्षक, म्याथ गणित शिक्षक सुनिल महराज्यूलाई आएर नतिजा प्रकाशन गरिदिन अनुरोध गर्दछु र एमडीज्यू अथवा आजको सभापति महोदयलाई अनुरोध गर्दछु पुरस्कार वितरणको निम्ति। त्यस्तै गरी मिठाई वितरणको निम्ति म हाम्रा प्रमुख अतिथिज्यू यस विद्यालयका सेयर होल्डर जितान विष्टज्यूलाई अनुरोध गर्दछु भने अभिलेखनको निम्ति म हाम्रा अभिभावकज्यू अथवा अतिथिज्यू बुद्धिराम ओलीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
सबै आतुर हुनुहुन्छ रिजल्ट सुन्नको लागि? Third position of nursery C. Sorry, nursery A. यसै गरी नर्सरी ए का थर्ड पोजिसनमा आउनु भएको छ। को होला गेस गर्न सक्नुहुन्छ? थर्ड पोजिसनमा हुनुहुन्छ 96% सहित शिवलाल विक। शिवलाल विक। शिवलाल विकलाई म अगाडि आउनको लागि अनुरोध गर्दछु। यसै गरी सेकेन्ड पोजिसनमा आउनु भएको छ 96.29% सहित शङ्कर विके। शङ्कर विके उहाँले चाहिँ 96.29% लिएर सेकेन्ड पोजिसनमा आउनु भएको छ। यसै गरी भर्खर सुनेअनुसार शङ्कर विके र शिवलाल विके दुई भाइ हुन्। र यसै गरी फर्स्ट पोजिसन नर्सरी का फर्स्ट पोजिसनमा आउनु भएको छ 96.71% सहित Maya Khadka. Maya Khadka, where is she? She has secured 96.71% and has got the first position in nursery A. Please clap her. यसै गरी म सरस्वती भन्न गइरहेको छु बाँकी पोजिसनहरूलाई। यसै गरी फोर्थ र यसै गरी 16 पोजिसनमा हुनुहुन्छ दिव्यानी थापा। दिव्यानी 88.43%। यसै गरी 17 पोजिसनमा हुनुहुन्छ पवित्रा घटी मगर। पवित्रा घटी मगर, where is she?
र यदि अघि गइरहेका छौँ र नर्सरी बीको नतिजा प्रकाशनको निम्ति म स्वयं नै प्रकाशन गर्न गइरहेको छु। र सर्वप्रथम तृतीय स्थान हासिल गर्न सफल Bimal Bajali. Bimal Bajali. Okay, second position is Bimal, come here. Bimal, come here. Second position is secured by Tilak Bura Magar. Where is Tilak Bura Magar? Come here. Tilak Bura Magar. Class teacher of nursery B, where is Tilak? Is he absent? Is he absent? र तिलक बुढा मगरको कोही आफन्ती अथवा प्रथम स्थान हासिल गर्न दुईजना विद्यार्थीहरू सफल हुनुभएको छ र उहाँहरूको नाम यस प्रकारको छ। Nuruddin Khan. Congratulations Nuruddin Khan. First and next first is Sangeet Bahadur Roka. Sangeet Bahadur Roka. Sangeet Bahadur Roka. ल कङ्ग्रेचुलेसन छ बाबुलाई। And fourth position Mohammad Afran Khan. Mohammad Afran Khan. Fifth Epic Mishra. नतिजा प्रकाशन गर्न गइरहेका छौँ र नर्सरी सीको निम्ति नतिजा प्रकाशन गर्नको निम्ति म सुनिल महरा सरज्यूलाई अनुरोध गर्दछु।
मा आउनु भएको छ Pritam Bista. Pritam Bista, who has secured 88%.
र यसै गरी नर्सरी सीको रिजल्ट पब्लिस गर्ने क्रममा मैले प्रितम विष्ट थर्ड पोजिसनमा, प्रितम विष्ट, कृपया क्लास टिचरलाई अगाडि पठाउनको लागि म अनुरोध गर्दछु। प्रितम विष्ट। र यसै गरी सेकेन्ड पोजिसनमा आउनुभएको छ Sabina Bista, who has secured 88.71%. र यसै गरी फर्स्ट पोजिसन उहाँले चाहिँ 93.29% सेक्योर गर्नुभएको छ। उहाँले चाहिँ 93.29% अब्टेन गर्नुभएको छ। र यसै गरी म फोर्थ पोजिसनको अनाउन्स गर्न गइरहेको छु र फोर्थ पोजिसनको लागि एरिना विष्ट, एरिना विष्ट, उहाँ स्वर्णिम गिरी फिफ्थ पोजिसनमा। यसै गरी सिक्स पोजिसनमा हुनुहुन्छ एन्जुसिका खत्री, एन्जुसिका खत्री। यसै गरी सेभेन पोजिसनमा हुनुहुन्छ प्रिन्स पुन मगर। र यसै गरी एट पोजिसनमा, यसै गरी नाइन पोजिसनमा हुनुहुन्छ खुसी रिजाल। यसै गरी 10 पोजिसनमा हुनुहुन्छ बिरासु भक्त, सरी, बिरासु बाफा मगर। यसै गरी 11 पोजिसनमा हुनुहुन्छ आर्जु पुन मगर। यसै गरी 12 पोजिसनमा हुनुहुन्छ अनुराग होता। यसै गरी 13 पोजिसनमा हुनुहुन्छ निर्जल होता मगर। र यसै गरी
भर्खरै नर्सरी बीको नतिजा प्रकाशन गर्दा प्रेक्षा विष्टको नाम सुन्न नआएकोमा प्रेक्षा विष्ट हाम्रो नानी प्लिज कम here. प्रेक्षा विष्ट नर्सरी बी र नर्सरी ई को प्ले ग्रुपको हामीले एक्जाम लिएका थिएनौँ र यो तेस्रो त्रैमासिकको हामी सबैमा पहिला म एवं सम्पूर्ण विद्यार्थीलाई मुरी मुरीको धन्यवाद छ। हुनुहुन्छ Krisal Hoka, Krisal Hoka, class teacher. Second position is secured by Mansuri, Mahir Mansuri. Clapping. And first position is secured by GM. GM. With GM, oh. Yomisa GM, Yomisa GM. Yomisa, come here. She is first clapper. Her percentage is 99.14. LKGB पनि खुसीको खबर छ, all students are pass, सम्पूर्ण विद्यार्थीहरू पास हुन सफल हुनुभएको छ र यसको लागि कक्षा शिक्षिका एवं सम्पूर्ण विद्यार्थीहरूलाई बधाई छ। Okay, third position Shishir Bista, LKGB third position Shishir Bista. अभिभावक हुनुहुन्छ भने आइदिन म अनुरोध गर्दछु, तयारी भइदिन। त्यस्तै गरी सेकेन्ड प्रेम प्रकाश विष्ट, Prem Prakash Bista, Prem Prakash. Okay, first position Smarika Roka Magar, Smarika Roka Magar. अब फोर्थ पोजिसनमा अमृता रोका मगर, फिफ्थ एड्रिन थापा। र फर्स्ट, सेकेन्ड, थर्ड आउने विद्यार्थीहरूको अभिभावक आउनुभएको छ भने कृपया फोटो सेसनको लागि आउन म अनुरोध गर्दछु। अभिभावक।
आजका गेस्टज्यू र अभिभावकज्यूहरूको फोटो सेसन भइरहेको छ र सम्पूर्णलाई हामी ताली बजाइदिन पनि म अनुरोध गर्दछु। र सबैलाई धन्यवाद छ। र अब हामी एलकेजीसीको तर्फ गइरहेका छौँ र एलकेजीसीको नतिजा प्रकाशन गर्नको लागि म हाम्रा शिक्षक सुनिल महराज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद छ छोरीप्रति। ढिलो नगरिकन म एलकेजीसीको रिजल्ट पब्लिस गर्न गइरहेको छु। यसै गरी थर्ड पोजिसनमा आउनुभएको छ सौरभ घरती मगर। सौरभ घरती मगर, उहाँले चाहिँ 89.43% secure गर्नुभएको छ, सौरभ घरती मगर। र यसै गरी सेकेन्ड पोजिसनमा आउनुभएको छ दुर्गा रोका। दुर्गा रोका, where is she? र यसै गरी फर्स्ट पोजिसनमा आउनुभएको छ अपर्णा पोखरेल। Where is Aparna Pokhrel? Aparna पोखरेलले 94.85% सहित फर्स्ट पोजिसन होल्ड गर्नुभएको छ। छौँ र एलकेजी बीको रिजल्टतर्फ हामी तृतीय स्थान हासिल गर्न सफल जीवन बानिया। Clap hands, Jeevan Baniya. Second, Aditya GM. Aditya GM second. Clap hand, clap hand. And first, Oli, Oli, Oli. Sorry, Oli. Clap hand. युकेजीतर्फ गइरहेका छौँ र युकेजी ए तर्फ तृतीय स्थान हासिल गर्न सफल सुदीप रोका मगर। सुदीप रोका मगर, क्ल्याप ह्यान्ड। सेकेन्ड स्थान हासिल गर्न सफल दुईजना हुनुहुन्छ, गगन बुढाथोकी र रिदम खत्री। हजुरको बच्चाले राम्रो नम्बर ल्याएपछि दुईजना मात्र होइन, तिनजना पनि, चारजना पनि सेकेन्ड हुन सक्छ। यसै क्रममा प्रथम स्थानमा पनि दुई विद्यार्थीहरू प्रथम स्थान हासिल गर्न सफल हुनुहुन्छ र उहाँ हुनुहुन्छ रोका छेत्री, प्रकृति रोका छेत्री।
भनेको मान्दिनन्, बाबा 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 हुन्छन्।
प्रकृति रोका छेत्री र
चिसो।
खड्का आर्बल, आर्बल खड्का, two are second, first, two are second and one is third. हामी फर्स्ट, सेकेन्ड, थर्डलाई Sushant Mahara, clap hand, Sushant Mahara, where is he? Class teacher of UKG B. Absent, is absent. Now second, Sabina Nepali. Sabina Nepali. Absent. And first, again Oli, Purnima Oli, clap her. Purnima Oli प्रथम स्थान हासिल गर्न सफल। सम्पूर्ण क्ल्याप गरेर अनुरोध गर्दछु। Fourth, Riyaz Bista. Riyaz Bista fourth. Fifth, Sanjal Pulmagar. Six, Nirmal Khadka. Seven, Riyans Rijal. Eight, Sanchit Nepali. Nine. Result प्रकाशन गर्नको लागि म सुनिल महरा सरलाई अनुरोध गर्दछु। धन्यवाद सर। र यसै गरी ग्रेड 1 क्लास 1 को रिजल्ट यस प्रकार रहेको छ। थर्ड पोजिसनमा आउनुभएको छ माया विष्ट। उहाँले 97% सेक्योर गर्नुभएको छ।